रहेका छौँ। चर्चित गुरु भिमेश्वर गुरुले देशमा परेका विभिन्न सङ्कटलाई टार्दै र जनताको र देशवासीको लागि लामो समयदेखि त्याग तपस्या र अहोरात्र खट्दै आइराख्नु भएको छ। आज पनि हामीले मध्यरातमा उहाँ यहाँ आउने भन्ने कुरा थाहा पाएपछि फलो गर्दै आइपुगेका थियौँ। गुरु नमस्कार, स्वागत छ।
सर्वप्रथम तपाईँहरूलाई धन्यवाद। यति मध्यराति यस्तो सुनसान ठाउँमा बिना डर होइन, एउटा सूचनाको भरमा यहाँसम्म आइदिनु भयो र यो एकदमै तपाईँको उच्च शक्ति भएको प्रिय ठाउँ जगत माता दक्षिणकाली बस्नुभएको, जसलाई आज संसारले मान्छ, भारतको प्रधानमन्त्री मोदी स्वयं दक्षिणकाली आमाको यस मन्दिरमा बसेर 3 वर्ष तपस्या गरेर उहाँको वरदान पाएर होइन आज भारतको प्रधानमन्त्री बनेको। चियावाला प्रधानमन्त्री कसरी बन्यो भन्ने मानिसलाई धेरै लाग्ला होइन। यो दक्षिणकाली आमाको शक्ति हो। यो यति ठुलो शक्ति भएको ऊर्जा भूमि हो होइन, जसको खण्डन मैले गर्न सक्दिनँ होइन। बौद्धिक धर्मावलम्बीहरूले यसका बारेमा धेरै बुझ्नु भएको छ र यो एरियामा जति पनि उहाँहरू जन्मिनुहुन्छ उहाँको 7 पुस्ता चाहिँ स्वर्गमा जान्छ। यहाँ यो भूमिमा जसको मृत्यु हुन्छ उहाँहरू चाहिँ सरासर स्वर्गमा पुग्नुहुन्छ भने उहाँहरूलाई राम्रो थाहा छ। त्यसैले यो एरिया वरिपरि थुप्रै गुम्बाहरू छ र मङ्कहरू बस्नुहुन्छ। यहाँ नजिकै माने भन्ज्याङ भन्ने ठाउँ छ, यो अत्यन्तै पवित्र ठाउँ हो। यता सरस्वतीको मन्दिर छ। यो दक्षिणकाली भयो। खासै अब भन्यो भने दक्षिणकाली माताको मन्दिर आज जहाँनिर मैले बसेर इन्टरभ्यू दिइराखेको छु त्यो खासै यो ठाउँमा होइन, योभन्दा केही टाढा भागमा छ। त्यहाँ पनि अहिले ठुलो एउटा मन्दिर बन्दैछ। त्यहाँबाट राजा प्रताप मल्लको सपनामा आएपछि, उहाँको साइली छोरीको सपनामा आएपछि होइन, साइली छोरी चाहिँ दक्षिणकालीको रूपमा जन्मेपछि र उहाँको सपनामा आएपछि उहाँले चाहिँ त्यस दक्षिणकाली मन्दिरमा कुनै पनि मानिस गएर पूजाआजा गर्न नसक्ने, त्यहाँ गएपछि फर्किन नसक्ने त्यति शक्तिशाली तेजाबी हुनुहुन्थ्यो। त्यसैले उहाँले विविध तान्त्रिकहरूलाई राखेर राक्षसहरूलाई पैदा गराएर तान्त्रिकहरू गुरुहरूलाई गरेर दक्षिणकाली मातालाई फकाई फुलाई यस खोलाको नजिक वीर मसान भूत प्रेत पिशाच भएको ठाउँमा दक्षिणकाली मातालाई पनि ल्याएर यहाँ राखेका हुन्। साँच्चै नै भन्दा यहाँ मातालाई तान्त्रिक विधिबाट कैदै गरेको भन्दा पनि हुन्छ।
अब त्यो सँगै तपाईँको यो शरीरमा माला लगाउनु भएको छ, यो मान्छेको खप्तड भन्छ कि के रे खोपडी भन्छ, टाउको खोपडी, त्यो लाएर यो मध्यरातमा शनिबारको दिन यहाँ आउनु भएको छ नि, तपाईँ यहाँ बारम्बार आउनुहुन्छ, कहिले पञ्चपूजा गर्नुहुन्छ, कहिले के गर्नुहुन्छ, किन?
हजुर, आज पनि साँच्ची नै भन्दा पञ्चबली छ होइन।
ए पञ्चबली,
आजको पञ्चबली भनेको साँच्ची नै तपाईँहरूले बोका हेर्नु भने प्योर कालो बोका होइन, यति ठुलो बोका छ होइन। र हाँस कुखुरा परेवा पञ्चबली 5वटा बलिहरू लिएर आएको छु होइन। अब यो बलि किन के भनेर धेरै कुराहरू नगरौँ होइन। यो कुनै प्रिय भक्तहरूले होइन गुरु भनेर चाहिँ म मात्रै सक्दिनँ के, किनभने एउटा पञ्चबली गराउनको लागि केही नभए पनि 50 देखि 60 हजार रुपियाँ खर्च हुन्छ मिनिमम होइन। त्यो भक्तहरूको सहयोग, साथ, समर्थन र सहयोगले नै म आज यस मन्दिरमा आएर पूजा गर्न पाइराखेको छु। र मलाई आमाको शक्ति यति अचम्म लाग्छ होइन। म आमालाई पञ्चबली दिन चाहन्छु, पञ्चबली दिन चाहन्छु र यति भक्तहरू आउनुहुन्छ आमाको पूजा गर्नुलाई, गुरु तपाईँ गएर आमाको पूजा गरिदिनु, तपाईँ गएर पूजा गरिदिनु, तपाईँ गएर पूजा गरिदिनु भन्नुहुन्छ होइन। त्यो भक्तहरूको जय होस् र जसले आमाको पूजा गरिदिनुहोस् गुरु, पूजा गरिदिनुहोस् गुरु भनेर सहयोग गर्नुभएछ, आमा तपाईँले पनि सुनिदिनुपर्छ। जसले तपाईँलाई बारम्बार चाहन्छ तपाईँको पूजा गरिदिनुलाई गरिदिनुहोस् भनेर मलाई सहयोग गर्नुहुन्छ, आमा तपाईँले पनि सुनिदिनुपर्छ।
उहाँहरूको प्रत्येक दुःख परिस्थिति जुन आशा उद्देश्यका साथ उहाँहरूले मलाई पूजा गरिदिनुहोस्, पूजा गरिदिनुहोस्, पूजा गरिदिनुहोस् भन्नुभएको थियो, त्यो आमाले सुन्नुपर्छ होइन। अनि यो दक्षिणकाली माताको फेरि अचम्मको मन्दिर देख्नु, जहाँ छत छैन, होइन, जहाँ फेरि भैरव छैन, होइन, जहाँ गणेश छैन।
ए।
हेर्नुहोस् है, यहाँ अन्य मन्दिरहरूमा तपाईँलाई गणेश राखिन्छ होइन, तपाईँको द्वारपालहरू हुन्छन् होइन। यो मन्दिरमा द्वारपाल छैन क्या, तर यहाँ शमशान घाट पनि छ होइन।
हो।
त्यसैले माताको पूजा गर्नुभन्दा, कालीलाई जगाउनुभन्दा पहिला शमशान घाटमा होइन वीर मसान भूत प्रेत पिशाचहरूलाई जगाउनु पर्ने अत्यन्तै जरुरी छ होइन। त्यसैले मैले मध्यरातमा किन, मध्यरातमा किन भन्नुहुन्छ, मध्यरातमा भूत प्रेत पिशाच वीर मसानहरूलाई जगाएर उठाएर जागृत बनाएर मात्र म माताको पूजा गर्न आउँछु र अन्तिममा मातालाई बलि चढाउँछु। सबैभन्दा पहिला भूत प्रेत पिशाच वीर मसानलाई शमशानमा गएर उहाँहरूलाई भोज बत्यार खाना रक्सी मासु सबै दिएर होइन उहाँहरूलाई जगाएर मात्रै माता कालीका पूजा गर्न आउँछु। किनकि काली स्वयं यस्तो हो, उहाँ यस्तो हो जहाँ भूत प्रेत वीर मसान नागहरूको लाई चाहिँ एउटा चकटी बनाएर बिछ्याएर उहाँहरू माथि बस्ने काली हो त्यो, त्यति शक्तिशाली।
त्यति शक्तिशाली। त्यो गुरु पञ्चबली बलि भन्नुभयो नि, पञ्चबलि चढाउनको लागि अर्थात् तपाईँकै हातबाट पूजा गर्न चाहनेहरूलाई हजुरको सम्पर्क नम्बर भनिदिनुहोस् त।
मेरो सम्पर्क नम्बर अब ठिकै छ, 9851206947 हो है।
एउटा मात्रै हो?
अर्को पनि छ 986040 6947, 9860406947 हो।
अनि सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले कसरी भेट्ने?
अब सामाजिक सञ्जालको प्रयोगकर्ताहरूले मेरो फेसबुक छ होइन, फेसबुकमा महावीर थापा भनेर लेखेको छु होइन। मैले कुनै गुरु भनेर मेन्सन गरेको छुइनँ है। महावीर थापा भनेर छ मेरो फेसबुक, मेरो फेसबुक पेज छ, फेसबुक छ होइन। त्यसमा तपाईँहरूले सजिलै भेट्न सक्नुहुन्छ र नम्बर पनि मैले बताइसकेँ, सजिलै भेट्न सक्नुहुन्छ। र अत्यन्तै है यो ठाउँमा फेरि तपाईँले देख्नुभएको छ ल, भैरवको धेरै बानहरू हुनुहुन्छ है। भैरवको बान के थाहा छ तपाईँलाई?
कुकुर।
कुकुर। अहिले सुनसान हुनुहुन्छ।
यो यसमा एकछिनमा होला, म विशेष गरी तपाईँसँग जान्न चाहेको यो तपाईँले महिनामा धेरै लगभग 5-6 चोटि नै पञ्चबलि पूजा गर्नुहुन्छ, पञ्चबलि दिनुहुन्छ।
हजुर
मान्छेलाई के आवश्यकता पर्यो भने, के सङ्कट पर्यो भने, अर्थात् कस्तो समस्या पर्दा चाहिँ पञ्चबलि चढाउने?
हेर्नुहोस्, जसलाई अत्यन्तै पीडा छ, पटक पटक उहाँहरूले कार्य गरेर पनि सफल हुँदैन होइन, घरमा सङ्कट छ, बिरामी छ, डक्टर धामी झाँक्री लाएर पनि केही गरेर पनि उहाँहरूलाई ठिक हुँदैन भने अन्तिममा शरण लिन आउने भनेको काली कहाँ हो? जो मान्छे कालीको शरण लिन आउँछ नि, त्यो मान्छे कि त मुक्त हुन्छ कि त मर्छ, कि त बिसेको हुँदैन, मर्छ। साँच्ची म एकदम यथार्थ सत्य भन्दैछु, नत्र उसको रोग व्याध सबै नाश हुन्छ होइन। यथार्थ सत्य बोल्छु म। काली आएर तपाईँ बिसेको मात्र होइन, कि त तपाईँको रोग व्याध सबै निको हुन्छ होइन, तपाईँले आफ्नो जुन बाटो त्यो बन्धनहरू थियो सबै फुक्का हुन्छ, कि त तपाईँको मृत्यु हुन्छ। दुईटामा एउटा 100% हो।
त्यो मानिसहरूले तपाईँलाई भेटेर अर्थात् आफूसँग समस्या भएका कुराहरू अहिले त आधुनिक युग आइसक्यो, कसरी भौतिक रूपमा मान्छे उपस्थिति हुनुपर्छ कि डिजिटल?
होइन, मेरो त धेरै भक्तहरू तपाईँको अमेरिकामा हुनुहुन्छ, युकेमा हुनुहुन्छ, हङकङमा हुनुहुन्छ, क्यानाडामा हुनुहुन्छ होइन, सबैको काम भइराखेको छ होइन। तपाईँलाई एउटा कुरा चाहिँ के भने केही भक्तहरूको है 90% उहाँहरू ठिक हुन्छ होइन, 10% बाँकी हुँदाखेरि उहाँहरूले लत छोडिदिनुहुन्छ कि।
6 महिना 7 महिनापछि फेरि उहाँहरूलाई त्यही समस्या आउँछ होइन। अनि गुरु भन्नुहुन्छ, भौतारिनुहुन्छ क्या होइन। त्यो मान्छे अलिकति के तपाईँलाई जहिले पनि एउटा कुरा के भन्नु, जहिले पनि तपाईँको राम्रा दिनहरू आउँदैछन् भने त्यहाँ केही नराम्रा चिजहरू आएर अड्काइदिएको हुन्छ कि, बाधा अड्काउहरू आउँछ। तपाईँ खोला तर्नु छ भने अलिकति सङ्घर्ष गर्नुपर्छ नि त होइन।
हो हो हो।
हो त्यस्तै त्यो राम्रो बाटो आउँदाखेरि नराम्रा चिजहरूले रोकिदिन्छ, त्योबाट तपाईँ क्रस गर्न सक्नु भने तपाईँ गन्तव्यमा पुग्नुहुन्छ।
आहा।
यदि ती काँडालाई पन्छाउनु भएन भने तपाईँ गन्तव्यमा पुग्नुहुन्न। अधिकांश बिरामीहरू के हुन्छ, निको हुनै लाग्दाखेरि ए अब वाक्क के यो गुरुको चाहिँ के यो गुरुलाई धाइराख्ने भनेर लत छोडिदिन्छ। त्यो भनेको होइन उहाँहरूको अब अन्तिम दिन आएको थियो, सबै ठिक हुने बेलामा होइन उहाँलाई त्यो एउटा यस्तो चिज नेगेटिभ चिज आएर रोकिदिएको हुन्छ, बाधा हुन्छ होइन। नजाऊ नजाऊ त्यहाँ नजाऊ, त्यो गुरुलाई सम्पर्कै नगर, त्यहाँ जाँदै नजाऊ भन्ने उहाँहरूलाई बारम्बार त्यो भाव आइरहेको छ के, नकारात्मक ऊहरू आइरहेको छ। त्यसले गर्दा कतिहरू आउँदैनन्, रोकिन्छन् होइन। अनि पछि केही महिना केही वर्षपछि फेरि गुरु भन्दै आएका धेरै छन् होइन, धेरै छन्। यसैले तपाईँहरूको जानकारीको लागि यस्ता भावहरू आउन सक्छ। यस्ता भावहरू आयो भने चाहिँ झन् तपाईँहरू जानुपर्छ होइन,
हजुर, ए आफ्नो मनले जबरजस्ती जित्न पर्यो।
जित्नु पर्यो।
मस्तिष्कले, मनले चाहिँ नजा भनिरहेको अवस्था हुन्छ।
मस्तिष्कले नजा भनिरहेको हुन्छ, नजा त्यहाँ नजा त्यहाँ नजा भनेर जानै मन लाग्दैन, घरि केले रोक्छ घरि केले रोक्छ घरि केले रोक्छ होइन। तर
मस्तिष्कले चाहिँ आफू जान्छु भन्ने कुरा त्यो आत्मबल चाहिँ दह्रो हुनु पर्यो।
जान्छु भन्नुपर्छ। र देवी देवताको अगाडि कहिले पनि नौटङ्की नाटक गर्नु हुँदैन। आज एकजना माता यस मन्दिरमा आउँछु भन्नुभएको थियो, तर त्योभन्दा अगाडि उहाँले के भन्नुभयो, म त जाँदिनँ ए भनेर भन्नुभयो होइन। त्यहाँपछि फेरि होइन म जान्छु आमाको दर्शन गर्छु भन्नुभयो। अन्तिम बिन्दुमा यहाँ आउनुभन्दा केही मिनट अगाडि, 1 घन्टा अगाडि उहाँ मिन्स भइदिनु भयो क्या। त्यसैले कहिल्यै पनि होइन यो ख्याल ख्याल नगर, यो ख्याल ख्याल नगर क्या, यथार्थ हुन्छ,
दैविक शक्ति छ।
यथार्थ हुन्छ
अब यो तपाईँकोमा आउने भक्तजनहरूको तपाईँले कहिले पनि तस्बिरहरू, भिडियोहरू अर्थात् उहाँहरूको कुनै पनि व्यक्तिगत कुराहरू बाहिर ल्याउनुहुन्न। जति बोल्नुहुन्छ आफू एक्लै बोल्नुहुन्छ, देशको चिन्ता गर्नुहुन्छ, जनताको चिन्ता गर्नुहुन्छ। तर अहिले त बजारमा उपचार गरिसकेपछिको सफलता, उपचार गर्न आउँदाको पीडालाई मिश्रित गरेर बजारमा ल्याउने चलन छ। तपाईँ चाहिँ आफूकोमा आउने भक्त, तपाईँलाई विश्वास गरेर आउनेहरूको किन फोटो भिडियो सार्वजनिक गर्नुहुन्न?
होइन। मेरो कुनै त्यो दोकान होइन होइन, कसैको चित्र बेचेर गोपनीयता बेचेर होइन मलाई कमाउनु पर्दैन होइन। त्यसैले म टिकटक लाइभमा कहिले बस्दिनँ होइन, फेसबुक लाइभमा म कहिले बस्दिनँ। सानो कुरा बोलिहाल्यो भने म चट्टै बन्द गरिदिन्छु होइन। तर यथार्थ सत्य जानकारीहरू म बारम्बार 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 दिइरहेको छु। जस्तै आइजिपी साहबलाई यो आरोप आउनेवाला छ आउनेवाला छ आउनेवाला छ बारम्बार तपाईँहरूको मिडियामा भनेको थिएँ नि त। आज नचाहिने हुँदै नभएको कुराको आरोप आयो नि त होइन। त्यो आउँदैछ भन्ने कुरा मलाई थाहा थियो के, म भनिदिन्छु मिडियाद्वारा भनिदिन्छु, केद्वारा भनिदिन्छु, केद्वारा भनिदिन्छु होइन, भनिदिन्छु।
सचेत हुने जिम्मा उहाँहरूको।
हो, सचेत हुने जिम्मा उहाँहरूको हो होइन। यहाँ चाहिँ के भयो भने हाम्रो देशमा पोसाकधारीहरू, त्यो नकाबधारी गुन्डाहरू भए के तपाईँको होइन। नकाबधारी गुन्डाहरू कस्तो थाहा छ, पोसाक लाउने होइन, अपराध गर्ने के,
ए,
पोसाक लाउने अपराध गर्ने होइन।
त्यो त तपाईँहरूलाई नै आरोप लाग्छ नि, धर्मगुरुहरूले पनि पहेँलो वस्त्रभित्र चाहिँ अपराध गर्छ भन्ने।
हो, यथार्थ सत्य भन्दैछु त मैले तपाईँलाई, यथार्थ सत्य भन्दैछु होइन। एउटा चाहिँ मैले यही सोचले मैले एउटा गीत पनि बनाएको छु होइन। एउटा मैले आफैले गीत पनि एउटा बनाएको छु होइन। My name is Bhole Bhole Baba Kali होइन, आइमा लट्टाधारी होइन, घरमा पहिला छली छली होइन, बनाउँछ नाठा थरी थरी।
यसलाई लय हालेर भनिदिनुहोस् न।
होइन लय हालेर किनभने होइन होइन होइन
होइन, शब्दको त्यो जुन हुन्छ नि उच्चारण, शब्दले भन्न खोजेका बाणहरू र शब्दको उद्देश्य निकै गहकिलो छ नि।
गकिलो छ यो, किनभने यो शब्दहरू राखे क्या होइन। अब के भन्ने भने म चाहिँ यस्तो काली, म यस्तो भन्ने लट्टाधारी राख्ने होइन। अनि त्यहाँबाट अन्तिममा गएर के भन्ने, त्यो विनाशकारी क्या, आफ्नो बुढालाई छलेछ, नाठा खेलाएको छ होइन, अनि आफ्नो श्रीमतीलाई छलेछ होइन, त्यो दुनियाँ गरेछ, त्यो एक किसिमको अपराध हो क्या होइन।
के नाच?
अब के अरे भोले बाबा काली रे होइन, आइमा लट्टाधारी रे होइन, बुढालाई छली होइन, विभिन्न नाटा पाली क्या, अनि my name is लट्टाधारी होइन, यो भएन क्या।
होइन, यो देशमा त प्रधानमन्त्री ऱ्यापर हुनुहुन्थ्यो, तर धर्मगुरुहरू पनि शैली ऱ्यापर जस्तो देखियो नि।
होइन होइन, त्यो ऱ्याप अहिलेको संसारमा चलेको ऱ्याप हो होइन, होइन
त्यो माथि इङ्ग्लिस पनि त्यत्तिकै छ तपाईँको।
होइन होइन, त्यो मेरो एजुकेसन हो होइन। म किनभने वेल स्टडी गर्न पाएँ होइन, मेरो एजुकेसन राम्रो भयो र अपर्च्युनिटी पनि पाएँ म विभिन्न देशहरूमा घुम्ने र विभिन्न थरी थरीका मानवहरूलाई भेटेँ होइन, जट्टाधारी भेटेँ होइन, विभिन्न रूपधारी भेटेँ होइन।
आहा।
फेरि यस्ता मानिसहरू पनि जसमा जट्टा पनि छैन, रूप पनि छैन, पोसाक पनि छैन, तर उहाँहरूको मन यति पवित्र छ होइन, यति पवित्र छ, यति पवित्र छ होइन। नितान्त धर्म, धार्मिक कुरा, धर्म बाहेक अरू केही गर्नुहुन्न होइन। त्यस्ता मानिसहरू पनि यो संसारमा छन्। तर तपाईँहरू सबैभन्दा डराउनु पर्ने कोसँग भने नि पोसाकधारीसँग, हामी जस्तोसँग, म जस्तोसँग सबैभन्दा डराउनु पर्ने हो।
ए, तपाईँ जस्तोसँग पनि डराउनु किन?
किनभने मैले अघि नै भने नि त, आइमा लट्टाधारी होइन, पोइलाई छली पाल्छन् धेरै नाठा थरी थरी।
होइन, यो तपाईँ त आज दक्षिणकाली, श्री दक्षिणकाली माताको प्राङ्गणमा हुनुहुन्छ। पछाडिपट्टि जुन मन्दिर छ यो दक्षिणकालीको मन्दिर हो र त्यही आँगनमा बसेर म माथि पनि शङ्का गर्नुपर्छ, मसँग डराउनुपर्छ, म माथि पनि भय हुन्छ भन्ने खालको त्यो जनतालाई अथवा तपाईँको आफ्नै समर्थकलाई तर्साएको जस्तो, धम्क्याएको जस्तो।
हजुर, होइन होइन, मैले तर्साएको धम्काएको होइन होइन, तर तपाईँहरू डराउनुहोस् क्या, डराउनुहोस्, अन्धो भक्त नहुनुहोस् होइन,
ए, आफूलाई जन्म दिने बाबुआमासँग पनि डराउनु पर्यो, छोराछोरीसँग पनि आमा बाउ डराउनु पर्यो।
डराउनु पर्छ।
समय त्यो
तपाईँले छोराछोरीले आमा बाउ मारेको देख्नु भएन होइन?
हो, देखेको छु।
प्रिय श्रीमानले उसले सदैव आफ्नो श्रीमतीको गुणगान गाउँथ्यो, केही दिन अगाडि मारेको देख्नु भएन होइन?
हो हो।
त्यो हुन्छ कि। त्यसैले सबै कुराहरूमा अलिकति कतै न कतै होइन होस पुऱ्याउनु पर्छ होइन। सबै म जस्तै हुँदैनन् होइन, सबै म जस्तै हुँदैनन् होइन, सबैले कार्य गर्दैन होइन। अब यहाँ मैले अघि नै भर्खर पनि कुनै चटकहरू देखिराखेको थिएँ कि होइन, गुरुहरूबाट त्यहाँ यताबाट यता दुईवटा फोटोलाई क्लाप गरेर होइन, बिचरा एउटा नारीलाई चुतिया बनाएर होइन के गरिराखेको थियो कि होइन,
ए। ए।
सम्मान गरिराखेको थियो कि त्यो जुन कुनै अब म सार्थक गरेको व्यक्ति होइन, मलाई थाहा छ के सम्मोहन के हो होइन, सम्मोहन कसरी गरिन्छ, सम्मोहन कति थरीको हुन्छ होइन। अब त्यो क्लिप ठोकेर होइन ट्यान ट्यान ट्याक गरेर होइन मन्दिरमा, कालीको मन्दिरमा ल्याएर के गरेको क्या, मलाई अचम्म लाग्यो। हे महादेवी क्षमा गर्नुहोस्, उहाँहरूको पनि रक्षा गर्नुहोस्, तर उहाँहरूलाई स्वबुद्धि दिनुहोस्, विवेक दिनुहोस् होइन। बिचरा त्यो नारी त अब एउटा विश्वासमा फसिन् होइन, ठगिन् या नठगिन् त्यो मलाई थाहा छैन होइन, तर त्यो गलत हो क्या।
गुरु, तपाईँ आफू त तान्त्रिक साधना गरेको व्यक्ति हुनुहुन्छ होइन? अहिले पछिल्लो समय तान्त्रिकहरू, धामीहरू, झाँक्रीहरू, माताहरूमा शक्ति हुन्छ नहुने होइन, तर धामीको शक्तिको तान्त्रिकको डर देखाएर लुटिराखेका छन् भनेर आरोप लाग्छ नि तपाईँलाई त।
हो, धेरै
तपाईँ त मन्दिरमा हुनुहुन्छ, आज सत्य बोलिदिनुपर्छ, किनकि दक्षिणकाली माताको प्राङ्गणमा रातको लगभग 12 बज्न लागिसकेको छ।
यथार्थ सत्य हो। म भन्दैछु, हे आमा, हे दक्षिणकाली, म बारम्बार तपाईँलाई भन्दैछु कि यस्ता भ्रष्टहरूलाई तपाईँले किन विनाश गर्नुहुन्न, गर्नुहोस् होइन। आज कसैले तन्त्र देखाएर मन्त्र देखाएर तँलाई भस्म गरिदिन्छु, यो गरिदिन्छु, ऊ गरिदिन्छु होइन भनेर डर त्रास देखाएर होइन ऊ बाँचिराखेको छ होइन। त्यो गर्न नदिनुहोस् काली, यही भन्न चाहन्छु म, क्षमा गर्नुहोस् होइन, यो गर्न नदिनुहोस् होइन। अनि तपाईँलाई होइन यहाँ माता हुन्छ, नहुने होइन, माता हुन्छन्, शक्ति हुन्छ, शक्ति क्षणिक समयको लागि आएको हुन्छ होइन, त्यसलाई नेमपूर्वक पालन गर्दै गयो, ध्यान तपस्या गर्दै गयो होइन, कन्टिन्यू गर्दै गयो भने त्यो शक्ति बढ्दै जान्छ, नभए आफसे आफ त्यो शक्ति जान्छ क्या। तर यहाँ त एकचोटि कुनै व्यक्तिलाई शक्ति आउँछ होइन, अनि त्यहाँबाट नौटङ्की नाटक गर्न थाल्छ होइन। तपाईँ केरामा कपाल होइन, त्यहाँबाट सिन्दुर के के ऐना निकालेर देखाउँछ। ल संसारमा यस्तो कुनै पनि व्यक्ति माता धामी होइन लाइफ आएर त्यो देखाओस् त, म गर्दन काटिदिन्छु उहाँहरूको अगाडि।
ए फेरि त्यही शब्द।
यो हुनै सक्दैन क्या, ठगिराखेका छन् होइन। अन्डामा कपाल चुरा के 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 देखाएर ठगिराखेका छन् त के तिमीहरूलाई ठगिराखेको छ। केरामा यहाँ अब कपाल आमा केरा यता पछाडि राख्ने होइन, अनि केरामा तपाईँको कपाल चुरी होइन के के। ए बाबा यो ठगी धन्दा हो,
अनि अन्डाभित्र मासुको टोक्रा कसरी आउँछ त फेरि?
यो ठगी धन्दा हो के, यथार्थमा हुँदै हुँदैन तपाईँको। हो, कुहिएको अन्डा छ अथवा पोथीले धेरै दिन राखेको छ होइन भने त्यसमा रगत हुन्छ, अन्डाभित्र रगत भेटिन्छ,
होइन, रगत भेट्नु स्वाभाविक हो, तर मासुको चोक्टै आउँछ त।
त्यो स्वाभाविक हो होइन। त्यो भनेको सबै त्यो हालेको हो क्या, त्यो हातको कमाल हो,
के अन्डाभित्र धामी झाँक्रीहरूले पनि जादु देखाउन थाले त्यसो भए?
हातको टेक्निक हो। जादुकै भरमा खाइराखेका छन् भनेको। हेर्नुहोस्, धामी झाँक्री भनेको त्यतिकै धामी झाँक्री कस्तो हुन्छ थाहा छ? कि त उसको पुस्तैदेखि उसको बाउ बाजे धामी झाँक्री हुनुपर्छ होइन, कि त उहाँहरूलाई वन झाँक्रीले लिएर गएको हुनुपर्छ, कि त कुनै ठुलो गुरुहरूसँग तान्त्रिकहरूसँग वर्षौँ बसेर होइन उहाँहरूले ध्यान तपस्या गरेर म तन्त्र मन्त्र ज्ञान सिक्नुपर्छ क्या होइन। यहाँ त तन्त्र पनि सिकाएको छैन, मन्त्र पनि सिकाएको छैन होइन। दुई दिन कहाँ गएको रे, ढ्याङ्ग्रो ठटाएको रे होइन, अनि त्यहाँबाट प्रख्यात धामी झाँक्री भएको रे होइन। अनि एउटा कुरा तपाईँलाई के भन्छु, मैले दुई चारवटा भिडियोहरू पनि हेरेँ होइन, कता धामी गएको अनि त्यहाँ भूत आएको अनि भागिराखेको होइन। धामी झाँक्री भूतसँग भाग्छ, भूतसँग त खेल्छ, उहाँहरू त साथी हो, मित्र हो होइन। धामी झाँक्री कहिले पनि भूतसँग भाग्दैन। यो नौटङ्की नाटक गरेर जनतालाई कति देखाउनुहुन्छ कि यो नौटङ्की हो, यो नाटक हो,
हो, यो प्रश्न केही व्यक्तिहरूले पनि गरेका थिए। सामाजिक सञ्जालमा आफू चर्चित झाँक्री बनेका छन्, तर उनी आफै भूतसँग डराएर भागिरहेको अवस्था।
भागिराखेको।
त्यसो हो भने धामी झाँक्रीको कसरी विश्वास गर्ने, झाँक्रीसँग कसरी शक्ति हुँदो रहेछ भन्छन् क्या।
अनि अरूको के अरे सुन हराएको नुन हराएको म भेटाइदिन्छु भन्ने होइन, ठग्ने। अनि मेरो कुकुर हरायो कता गयो भेट्नुभयो भने खबर गर्नु होला भन्ने
मान्छे सरासर भनिरहेको छ शक्ति छैन भन्ने कुरा प्रश्न देखाइरहेको छ, तर जनताले
देखाइराखेको छ होइन। जनताले बुझ्न सक्दैन। ए बुझ न, तिम्रै श्रीमती पहिला गइराखेको छ होइन, अरूको श्रीमतीलाई मोहनी लाएर तान्छु भन्दाखेरि अनि पत्याउने जनता तपाईँहरू कस्तो
मान्छे ठुलो रहस्यमय तरिकाले जनतालाई ठगिरहेछन्।
हो, ठगिराखेको
अब त्यस्ता धामी झाँक्रीलाई विश्वास गर्ने जमात पनि त ठुलो छ नि गुरु।
ठुलो छ होइन। अहिले हामीले उनीहरूको साथ बोल्न आएन, हान्न पनि आउँछन्, यहाँ हान्न पनि आउँछन्, जोखिममा छ।
ए धर्मगुरुहरूको ज्यान जोखिममा छ। त्यसो भए त
सत्य बोल्नेहरूको जोखिममा छ। एकजना नानी बिचरा त्यो बोल्दै हिँडेछन्, कुन दिन कहाँ गएर कसरी ठक्कर खान्छन्, कति वर्षको लागि जेल जान्छन् मलाई आफैलाई थाहा छैन। ए बहिनी तपाईँ यो प्यार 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 कराउनुलाई अलिकति बन्द गरिदिनुहोस्, किनभने तपाईँ भर्खरको कलिलो हुनुहुन्छ होइन, तपाईँलाई कुन चाहिँले नराम्रोसँग फसाउँछ कि उहाँको भविष्य मैले देखिसकेको छु कि होला होइन उहाँको नाम।
वेदिका केसी हो। अहिले पछिल्लो समय धर्मको नाममा पहेँलो लुगा लगाएर माताको नाममा जनतालाई ठगे, सोझा साझालाई भ्रम छर्यो।
अनि उहाँले सही आवाज उठाउनु भएको थियो, केही कुराहरू होइन, सही आवाजहरू उठाउनु भएको हो।
बेला ठिक हो त?
केही कुराहरू चाहिँ अलिकति है ज्ञानै नभइकन बढी पनि बोलिराख्नु भएको थियो, जस्तै ढ्याङ्ग्रोको बारेमा होइन, अनि पशुपतिको शक्तिहरूको बारेमा, धामी झाँक्रीको श्रीमतीको बारेमा होइन, यो अलिकति माताहरूकै बारेमा पनि होइन, अलिकति चाहिँ ज्ञानको परिपक्वता छैन। हुन त उहाँको उमेरै पनि कति भएर होइन, उहाँको अब बायोडाटा हेर्दा उहाँको बाउ बाजे जिजु बाजे कुनै पनि त्यो तान्त्रिक झाँक्री जस्तो देखिएन होइन। भर्खरै केही साधना गरिराख्नु भएको छ, त्यही पनि विशेष गरेर भैरवको साधना गरिराखेको देखेँ। र अनि मैले यसरी आफैले हेर्दा तान्त्रिक विधिबाट हेर्दाखेरि तान्त्रिक कुराहरू जस्तै गुजेश्वरी माता होइन, उहाँ तान्त्रिकको खानी पनि हो। जस्तो दक्षिणकाली माता साँच्ची नै हो भने होइन, कामाक्षे कामाक्षे कामारू कामारू कामाक्षे कामाक्षे भन्छ नि भारतको, होइन क्या, कामारूभन्दा 1000 टाइम हजारौँ टाइम शक्तिशाली दक्षिणकाली हो, महाकाली हो। तर हामीले कहिले पनि यसको बारेमा पब्लिकलाई बुझाउन सकेनौँ, प्रचार प्रसार गर्न सकेनौँ होइन। त्यसैले भारतमा कामाख्या जाने मान्छे यत्तिकै हुन्छ, नेपालीहरू पनि हेर्नुहोस् है टिकट काटेर, तर यहीँ भएका दक्षिणकालीमा आउँदैनन् होइन। राज संस्था अहिले पनि माथि उठ्न नसकेको, फेरि पुनर्जीवित हुन नसकेको किन थाहा छ तपाईँलाई? दक्षिणकालीमा उहाँहरूको वार्षिक पूजा हुन्थ्यो। जब उहाँहरूले दक्षिणकालीको पूजालाई वार्षिक पूजा गर्न छोडिदिनु भयो नि, तब राजसत्ता गयो के। अझै पनि म राज श्री 5 ज्ञानेन्द्र वीर विक्रम शाहदेवलाई म भन्न चाहन्छु, तपाईँ दक्षिणकालीमा वार्षिक पूजा हुन्थ्यो, तपाईँहरूको कुलदेवी हो, फेरि पनि दक्षिणकालीमा वार्षिक पूजा गर्नुहोस्। यदि तपाईँ राजसत्ता राज संस्थालाई जीवित राख्न चाहनुहुन्छ, यो देशलाई हिन्दू राष्ट्र बनाउन चाहनुहुन्छ भने दक्षिणकाली आमाको जुन वार्षिक पूजा थियो त्यो पूजा गर्नुहोस् होइन। गोरखकाली माताको जुन पूजा थियो त्यो पूजा गर्नुहोस्, भीमेश्वरमा पञ्चबलि दिनुहोस् होइन। तपाईँलाई साँच्ची नै यो देशमा राज संस्था ल्याउने हो भने राजाले पशुपतिमा गएर यज्ञ गरिदिए हुन्छ कि, होम गरिदिए हुन्छ। धेरै ठुलो पनि होइन, 7 दिनको यज्ञ गरिदियो भने पुग्छ कि, पुग्छ।
उसो त तपाईँ जुन दक्षिणकाली मन्दिरमा आज पञ्चबली लिएर आउनुभएको छ र तपाईँले देश जनताको लागि लामो समयदेखि आवाज उठाउँदै र सजग गराउँदै आइराख्नु भएको छ, तपाईँको उद्देश्य यात्रा सफल रहोस् गुरु। धन्यवाद, नमस्कार।
जय हो।